हाम्रो थिन्दोलुङ खोयाङ वंशको म पहिलो एसएलसी हुँ।
ए
पहिलो एसएलसी, पहिलो एसएलसी हुँ। पहिलो म ग्रेजुएसन पनि पहिलो हुँ। म पोस्ट ग्रेजुएट मास्टर डिग्री गरेर पनि पहिलो व्यक्ति हुँ म, होइन? र अफिसर जागिर खाने पनि म पहिलो नै हुँ।
ओहो।
र बोर्डिङ स्कुलमा पढाउने टिचर पनि म पहिलो, उपत्यका समितिको सदस्य, त्यसपछि सहसचिव, सचिव, उपाध्यक्ष, अध्यक्ष, केन्द्रीय सदस्य, केन्द्रीय सहसचिव, केन्द्रीय उपाध्यक्ष भएर चाहिँ केन्द्रीय उपाध्यक्ष मेरो दोस्रो कार्यकाल नवीनजी। त्यो किरात धर्म प्रवर्धन समिति नाम राख्ने, नाम जुराउने काममा पनि सबैभन्दा ठुलो भूमिका नवीनजीकै रहेको छ। मैले त्यो अनुभूत गरेको छु।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 65औं श्रृङ्खलामा हामी आज आइपुगेका छौँ। म यस 65औं श्रृङ्खलामा विश्वभरका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपालबाट माङ मिङसोहाङ लिङ्देन। र आजको कार्यक्रममा चाहिँ हामीले एकजना किराँत धर्मको एकदमै शालीन व्यक्तित्व, एउटा कूटनीतिक व्यक्तित्व, हरेक एउटा भनौँ बौद्धिक व्यक्तित्व पनि उहाँ विविध क्षेत्रमा संलग्न हुनुहुन्छ। यो कुराकानीको क्रममा यहाँहरूले बिस्तारै बुझ्दै जानुहुनेछ। र आज चाहिँ त्यस्ता एउटा व्यक्तित्व जो किरात धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई मैले निम्तो गरेको छु र उहाँ आइसक्नु भएको छ। म उपाध्यक्ष दङ्गधोज खोयाङजीलाई यस आजको बसी बियालोको 65औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहेँ। स्वागत छ दङ्गधोज खोयाङजी।
स्वागत, स्वागत, धन्यवाद।
अहिले यतिखेर ठ्याक्कै कुन ठाउँबाट हो खोयाङ सर तपाईँको अहिले?
सर्वप्रथम आजको यो बसी बियालो 65औं श्रृङ्खलामा सहभागी सम्पूर्ण साथीहरू र आयोजक नवीनजी सबैलाई म सेवारो टक्राउन चाहन्छु। र म खास गरेर अहिले मेरो बसोबासको लोकेसन भनेको प्रदेश नम्बर 3, बागमती अञ्चल, काठमाडौँ जिल्ला, बुढानीलकण्ठ नगरपालिका, वडा नम्बर 7 राजाबारी भन्छ। यो मेरो निजी निवास हो, सानो एउटा कुटी, त्यहाँबाट चाहिँ म अहिले बोलिरहेको कुरा निवेदन गरेँ।
अब यो सँगसँगै मैले जोड्न चाहेँ उपाध्यक्षज्यू कि हजुरको अब यो काठमाडौँ त पक्कै पनि पछिल्लो चरण मात्रै आउनु भएको होला, योभन्दा अगाडि तपाईँको पुर्ख्यौली थलो अलिकति तपाईँको परिचय पाउन ठाउँहरू अनि तपाईँको पुर्खाहरूको बारेमा पनि अलिकति पाउन।
पुर्खा भन्नाले चाहिँ अलिक निकै अगाडि पुग्नुपर्ने हुन्छ। जुन बेला 8 सरदार, 8 राजा र 10 सरदारको घमासान युद्ध भयो र युद्ध भइसकिसकेपछि 10 सरदारहरूले विजय प्राप्त गरे र विजय प्राप्त गरिसकेपछि तत्काल 8 राजाहरूलाई चाहिँ त्यही 10 सरदारभित्र जुन घुलमिल गरियो र विजय प्राप्त गर्ने बित्तिकै अब फेरि पुनः राज्य सञ्चालनको निमित्त तत्काल उहाँहरू बैठक बस्नुभयो र बैठक बसिसकेपछि चाहिँ विभिन्न 10 प्रान्तमा विभाजन गर्ने भन्ने निर्णय गर्नुभयो र 10 प्रान्तमा विभाजन गरिसकेपछि याङरक राज्यको जिम्मेवारी थिन्दोलुङ खोयाङलाई दिने र त्यहाँको राज्य सञ्चालनको जिम्मेवारी चाहिँ थिन्दोलुङ खोयाङलाई दिने भन्ने निर्णय भयो। र तिनै थिन्दोलुङ खोयाङको हामी वंशवृक्षको रूपमा चाहिँ हामी अहिलेसम्म आएका छौँ। र थिन्दोलुङ खोयाङको पनि पहिलो पुस्ता जेठो सन्तानको रूपमा मेरो जिजु हजुरबाहरू भनौँ आउँदै आउँदै आउनुभयो र मेरो हजुरबुवा आशा सुब्बा, उहाँको छोरा टेकबहादुर सुब्बा, टेकबहादुर खोयाङ र म चाहिँ नि ठ्याक्कै टेकबहादुर खोयाङ मेरो तुम्बा, मेरो ठुलो बुवा, उहाँको भाइ माइलो दलबहादुर खोयाङको छोरा म। यसरी चाहिँ यो हाम्रो पुर्खा यसरी जोडिएको छ एउटा कुरा। र हाम्रो थातथलो भनेको चाहिँ ताप्लेजुङ जिल्लाको डुम्रिसे गाविस हो अहिले। यो थिन्दोलुङ खोयाङहरूको अत्यन्त पुरानो थाथलोको रूपमा रहेको छ र थिन्दोलुङ खोयाङहरूको थाथलोको रूपमा धनकुटाको परेवादिन छत्तर जोरपाटी पनि रहेको छ र मूल रूपमा यिनै दुई ठाउँ र धनकुटाको थिन्दोलुङ खोयाङहरू चाहिँ ताप्लेजुङबाट छुटिएर निकै अगाडि उहाँहरू आउनुभएको र हामी ताप्लेजुङमा चाहिँ डुम्रिसेमा चाहिँ हामी रहेका छौँ। र अब अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि त अब त्यो माथि ओरिजिनल थाथलो भन्दा पनि झापामा बढी बसोबास गर्नुहुन्छ थिन्दोलुङ खोयाङहरू र उहाँहरू चाहिँ सँगसँगै चाहिँ अब विभिन्न ठाउँमा सिक्किममा पनि ठुलै बसोबास छ खोयाङहरूको, देहरादुनमा पनि रहनुभएको छ, बर्मामा पनि बस्नुहुन्छ उहाँहरू। यसरी चाहिँ हामी चारैतिर छरिएर रहेका छौँ हाम्रो यो वंशहरू। र पछिल्लो चरणमा चाहिँ हामीले यो विभाजित भएर अथवा विभिन्न ठाउँमा छरिएर रहेका थिन्दोलुङ खोयाङ वंशका सन्ततिहरूलाई कसरी एकत्रित गर्न सकिन्छ, कसरी चाहिँ जीवित सम्पर्कमा राख्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले एउटा संस्था निर्माण गरेका छौँ। र त्यो संस्थाको नाम चाहिँ नि किराँत लिम्बू थिन्दोलुङ खोयाङ उत्थान संघ भनेर हामी राखेका छौँ। यसमा चाहिँ नि थिन्दोलुङ खोयाङ चाहिँ हाम्रो थर भयो, हाम्रो वंश भयो। अनि अगाडि चाहिँ किराँत लिम्बू किराँत लिम्बू पनि हामी जोडेका छौँ। अब लिम्बू अब अझ त्यहाँ याक्थुङ शब्द मात्रै छुट्याएको छ। लिम्बू भनेको के हो भन्दा किराँत, किराँत पछाडि लिम्बू, लिम्बू पछाडि थिन्दोलुङ खोयाङ भनेर यसरी राखेका छौँ। र यो संस्था हामीले स्थापना गरेको 71 सालमा हामीले विधिवत रूपमा चाहिँ झापाको जिल्ला प्रशासन कार्यालय चन्द्रगढी झापामा चाहिँ हामी दर्ता गरेर यो विभिन्न वंश उत्थानको निमित्त विभिन्न क्रियाकलापहरू कार्य सम्पादन गर्दै अगाडि बढ्दै आएको छ। र त्यो संस्थाको चाहिँ नि सम्पूर्ण गतिविधिहरू, क्रियाकलापहरू, त्यसको वैधानिक पाटो, कानुनी पाटो सबै कुराहरू चाहिँ हेर्ने काम म आफैले गरिरहेको छु। र सङ्गठन निर्माण भएको छ र सेन्ट्रल कमिटी चाहिँ साथीहरू रहनु भएको छ। र म चाहिँ त्यो संस्थाको चाहिँ एउटा खालि इन्फर्मल बडी सल्लाहकार परिषद एउटा गठन गरेका छौँ। त्यो सल्लाहकार परिषदको सभापतिको रूपमा म रहेको छु र बेला बेलामा काठमाडौँबाट झापामा सल्लाह दिने गर्छु। र हाम्रो सेन्ट्रल अफिस चाहिँ दमकमा रहेको छ, दमक नगरपालिका वार्ड नम्बर 5 मा रहेको छ। त्यहाँ क्याप्टेन टेकबहादुर खोयाङ हुनुहुन्छ, मेरो दाइ पर्नुहुन्छ। उहाँले चाहिँ निःशुल्क कार्यालय पनि स्थापना के अरे हामीलाई उपलब्ध गराउनु भएको छ, त्यहाँ काम सञ्चालन हुँदैछ। यसरी चाहिँ अगाडि बढिरहेका छौँ। र मेरो यो काठमाडौँको बसोबास चाहिँ 2037 साल माघ महिनादेखि हो। जुन बेला म 34 सालमा एसएलसी पास गरेँ, त्यस बेलादेखि चाहिँ म फर्दर स्टडी गर्नुभन्दा अगाडि, प्रवेश गर्नुभन्दा अगाडि चाहिँ म भूमिस्तारमा खरदार थिएँ। त्यस पछाडि म 36 सालसम्म काम गरेर 36 साल सिद्ध्याइसकेपछि 37 सालमा म काठमाडौँमा चाहिँ फर्दर स्टडीको लागि म आएको थिएँ। र यहीँ पढ्दा पढ्दै म ताचल क्याम्पसबाट सर्टिफिकेट, त्रिचन्द्र क्याम्पसबाट स्नातक, त्रिभुवन युनिभर्सिटीबाट स्नातकोत्तर अध्ययन गरेँ र अध्ययन पुरा गरेँ र सँगसँगै जागिर पनि खाएर म सरकारी जागिर कर्मचारी सञ्चय कोषको अफिसर थिएँ र अहिले रिटायर भएको पनि म 4 वर्ष भयो। 4 वर्ष सेवानिवृत्त जीवन बिताइराखेको छु। र यो बिचमा चाहिँ कर्मचारी हुँदै मैले 3टा क्षेत्रमा चाहिँ सँगसँगै काम गर्दै आएको छु। एउटा चाहिँ नि सामाजिक सङ्घ संस्थाको क्षेत्रमा विभिन्न सामाजिक सङ्घ संस्थामा पनि म आफूले समय छुट्याएर काम गर्दै आएँ। र अर्को एउटा चाहिँ नि ट्रेड युनियनको क्षेत्रमा पनि म विभिन्न निकायमा रहँदै जिम्मेवारी सम्हाल्दै आएँ। म ट्रेड युनियनको प्रतिष्ठान स्तरको युनियनका सभापति भएँ। त्यस पछाडि राष्ट्रिय स्तरको चाहिँ अन्तर्ब्याङ्किङ राष्ट्रिय समितिको म सदस्यको रूपमा काम गरेँ। त्यस पछाडि चाहिँ पेसागत महासङ्घ नेपाल नामक संस्था छ छाता सङ्गठनको रूपमा ट्रेड युनियनको, त्यो पेसागत महासङ्घ नेपालको म संस्थापक सदस्यको रूपमा रहेर 3 कार्यकाल त्यहाँ बिताएँ। सँगसँगै नेपाल बुद्धिजीवी परिषद भन्ने संस्था पनि नेपालमा छ। लेफ्टहरूलाई चाहिँ समेटिएको, लेफ्टहरू चाहिँ एकत्रित भएको एउटा बुद्धिजीवी परिषद छ। त्यो बुद्धिजीवी परिषदमा म 3 कार्यकाल केन्द्रमा रहेर काम गरेँ र यसरी चाहिँ त्यो भयो। र अर्को तेस्रो आयाम अथवा तेस्रो क्षेत्र भनेको चाहिँ पेसागत क्षेत्र, मेरो आफ्नै जागिरको क्षेत्र। जागिरमा पनि मैले चाहिँ लगभग चाहिँ पछिल्लो चरणमा मैले जुन ठाउँबाट अवकाश पाएँ त्यो अवकाश पाएको ठाउँमा चाहिँ मैले 29 वर्ष सेवा गरेर म वरिष्ठ सेक्सन अफिसरको बाट चाहिँ म रिटायर भएको अवस्था रहेको छ। र अहिले रिटायर जीवन, अवकाश प्राप्त जीवन चाहिँ नि मैले यस्तै सामाजिक सङ्घ संस्थाहरू, किरात धर्म तथा साहित्य उत्थान संघ, किरात धर्म प्रवर्धन समिति, महागुरु फागुन स्मृति प्रतिष्ठान, नेपाल लोकतान्त्रिक किराँत लिम्बू संघ र ताप्लेजुङ समाज र ताप्लेजुङ के अरे याङमरक समाज काठमाडौँ, यी सबै संस्थाहरूमा चाहिँ उत्तिकै समय दिएर म काम गरिरहेको छु। र पछिल्लो अवस्थामा चाहिँ सेवानिवृत्त भएर पनि सेवानिवृत्त भएको अनुभूति गर्न पाएको छैन भन्ने कुरा मैले यहाँ राख्न चाहेँ नवीनजी।
धन्यवाद छ।
हजुर।
मैले जस छोटो एउटा प्रश्न राखेको थिएँ, निकै मजाले आयो, किनभने तपाईँ आफै पनि अब त्यो वंशावली एउटा तपाईँहरूको संस्थाको प्रमुख पनि हुनुहुन्छ, त्यो अर्थमा पनि आयो। मैले त्यो भएर छोडिदिएँ किनभने यो चाहिँ एउटा ज्ञानवर्धक पनि हुन्थ्यो होइन। तर त्यो सोद्धा त्यो आउँदा आउँदै पनि मैले सायद सुनिनँ कि हजुरको पहाड गाउँ अथवा मूल गाउँ, मूल थलो चाहिँ कहाँनिर हो, कुन ठाउँ हो भन्ने चाहिँ आएन कि जस्तो लाग्यो। अनि कसको छोरा, तपाईँहरू कति भाइ, त्यो चाहिँ आएन कि जस्तो लाग्यो दङ्गलजी।
अच्छा। ए अच्छा। मेरो स्थायी ठेगाना भनेको अहिलेको भनौँ न हालको पाथिभरा याङमरक गाउँपालिका वडा नम्बर 4 डुम्रिसे खेसे भन्छ र त्यो ठाउँमा म चाहिँ म जन्मे।
उहाँले भर्खरै केही कुराहरू भनौँ, विशेष गरी वंशावलीको बारेमा पनि कुरा गरिराख्नु भएको थियो, किनभने उहाँहरू चाहिँ त्यो खोयाङ वंशावली बनाउने क्रममा चाहिँ अथवा खोयाङ वंशहरूलाई खोज्ने क्रममा उहाँहरू अग्रस्थानमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले वंशवृक्ष जस्तै एउटा निकै ल्याउनु भएको थियो, 10 सरदारदेखिको ल्याउनु भएको थियो नि होइन। यहाँहरूले सुन्नु होला, मैले पनि छोडिदिएको थिएँ उहाँ। अनि त्यस्तै गरी उहाँले 2036 भनौँ 2037 सालतिरकै कुराहरू ल्याइराख्नु भएको थियो, अथवा भनौँ 2030को दशकमा नै उहाँ काठमाडौँ छिर्नु भएको रहेछ। त्यतिखेरै उहाँले एसएलसी दिएर त्यसपछि प्रवेश गर्नुभएको कुराहरू गरिराख्नु भएको थियो। यहाँले सुन्नुभयो होला। मैले अघि नै पनि अलिकति उहाँको केही कुराहरू बताउँदाखेरि भनेको थिएँ कि उहाँ चाहिँ एउटा शालीन व्यक्तित्व भनेको थिएँ। यहाँलाई त्यो पक्कै पनि यहाँहरूले सुन्नुभयो, किनभने एउटा राम्रो अध्ययन गरेर स्नातकोत्तर भन्नुभएको थियो नि, भनेको एमए लाई स्नातकोत्तर भन्छ, यहाँ डिप्लोमा पछिको जुन एमए हुन्छ त्यसलाई चाहिँ स्नातकोत्तर भन्छ। मैले उहाँलाई सोध्नै बाँकी थियो कुन विषयमा तपाईँले स्नातकोत्तर गर्नुभयो अथवा एमए डिग्री गर्नुभयो भन्ने चाहिँ सोध्नै बाँकी थियो। उहाँ त्यो गर्नुको साथै उहाँ कर्मचारी सञ्चय कोष भन्ने एउटा भनौँ कर्मचारीहरूको बारेमा हेर्ने एउटा विशेष एउटा कार्यालय छ, विशेष गरी निवृत्ति भरणका कुराहरू लगायत विभिन्न कुराहरू कर्मचारीको विषयमा हेर्छ र त्यो हो त्यो कर्मचारी सञ्चय कोषको एउटा वरिष्ठ पदमा समेत रहनुहुन्थ्यो। ए दङ्गधरजी, तपाईँकोमा लाइन भयो, मैले फिलअप गर्दै थिएँ, खाली ठाउँ भर्दै थिएँ, हजुरलाई फेरि दिएँ मैले।
हजुर, अलिकति ठिक छ।
ल हजुर सुरु गर्नुहोस्।
अच्छा, मेरो स्थायी ठेगाना चाहिँ अहिलेको पाथिभरा याङमरक गाउँपालिका वडा नम्बर 4 डुम्रिसे खेसे ताप्लेजुङ हो र त्यहीँ मेरो जन्म भएको हो र त्यहीँ नै मैले चाहिँ अथवा प्राथमिक शिक्षा त्यहीँ हासिल गरेको थिएँ, त्यस पछाडि सदरमुकाममा गइयो। र मेरो बुवा एउटा परम्परागत कृषि र पशुपालन सम्बन्धी चाहिँ बहुत राम्रो ज्ञान राख्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ मेरो दलबहादुर खोयाहाङ मेरो बुवा, उहाँको चाहिँ म साइलो छोरा हुँ। हामी चार भाइ, चार भाइमा चाहिँ अहिले 3जना हामी माइला, साइला र कान्छो, 3 भाइ चाहिँ हामी जीवित छौँ। जेठो दाइ चाहिँ उहिले निकै धेरै वर्ष अगाडि 26 सालमा 20 वर्षको उमेरमा उहाँ चाहिँ परलोक हुनुभयो।
र दिदीबहिनीहरू चाहिँ 5 बहिनी हुनुहुन्छ, सबै दिदीहरू, फेरि सबै दिदीहरू 5 बहिनी मध्ये चाहिँ अहिले चाहिँ एक बहिनी कान्छी दिदी मात्रै, जो प्राथमिक स्कुलको हेडमास्टर हुनुहुन्थ्यो र उहाँ सेवानिवृत्त हुनुहुन्छ, उहाँ चाहिँ अहिले जीवित हुनुहुन्छ। हामी यसरी चाहिँ मेरो पारिवारिक पृष्ठभूमि चाहिँ यो रहेको छ। हजुर
तपाईँको दङ्गधोजजी, पारिवारिक पृष्ठभूमिकै कुरा गर्दाखेरि बुवा पनि पहिलाको पुरानो शिक्षामा पढाइ लेखाइ गर्नु भएको हो कि कस्तो हो खास चाहिँ?
हजुर। होइन, सामान्य साक्षर मात्रै हो, उहाँ पढाइ लेखाइ थिएन, उहाँ थिएन।
कि किनभने तपाईँहरूको जमानाको व्यक्तिहरू अथवा भनौँ त्यो समयमा त यसरी पढाउन लेखाउन भन्ने कुरा पनि अब पहाडको ठाउँमा महत्त्वपूर्णै मानिन्थ्यो नि त। तपाईँले त पछिल्लो अवस्थामा स्नातकोत्तर गर्नुभयो होइन, अब 36-37 सालतिर तपाईँ कति 37 सालतिर काठमाडौँ छिरेको भन्नुभयो नि?
हजुर हजुर, 37 सालमा। हजुर,
37 सालमा भनेपछि 36 सालमा कति एसएलसी कति सालको भन्नुभएको थियो दङ्गधोजजी?
एसएलसी मेरो 2034।
34को।
हजुर, 1978।
भनेपछि त 2034 सालतिर त एसएलसी गर्नु भनेको त ठुलो कुरो नि, अहिलेको पिएचडी गर्नुभन्दा पनि ठुलो कुरो हुन्थ्यो होइन र?
धेरै राम्रो। अथवा यसमा चाहिँ फेरि आफैले आफैलाई नै तारिफ गरे जस्तो अथवा एउटा अर्थ लाग्न सक्छ होइन। हाम्रो थिन्दोलुङ खोयाङ वंशको म पहिलो एसएलसी हुँ,
ए
पहिलो एसएलसी हुँ, पहिलो म ग्रेजुएसन पनि पहिलो हुँ, म पोस्ट ग्रेजुएट मास्टर डिग्री गरेर पनि पहिलो व्यक्ति हुँ म होइन। र अफिसर जागिर खाने पनि म पहिलो नै हुँ।
ओहो,
र बोर्डिङ स्कुलमा पढाउने टिचर पनि म पहिलो। म ल्याबोरेटरी बोर्डिङ स्कुलमा पढाउँथेँ म 39 साल किर्तिपुरमा 38।
किर्तिपुरको त्यो त साह्रै चर्चित स्कुल हो नि, त्यो त राम्रो स्कुल मानिने।
हामीले त्यहाँ अध्यापन गर्दाखेरि होइन, टिचिङ शिक्षण पेसा हामीले गर्दाखेरि त्यहाँ चाहिँ बोर्डमा चाहिँ लगातार बोर्डमा आइरहन्थ्यो। मैले 38 सालदेखि म ताप्लेजुङबाट आउने बित्तिकै त्यहाँ जोइन गरेको थिएँ। 38देखि 45सम्म त्यहाँ टिचिङ गरेँ। टिचिङ गर्दाखेरि त्यहाँको रिजल्ट अत्यन्त राम्रो हुन्थ्यो र त्यो एक किसिम नेपालभरि मात्र होइन, विदेशका साथीहरूले समेत, विदेशका मान्छेहरूले समेत त्यो स्कुललाई चिन्ने गर्थ्यो। एकदम राम्रो थियो। म त्यहाँ सुरुमा के अरे सब्जेक्ट टिचर थिएँ म। त्यस पछाडि म बोर्डिङको के अरे हाउस टिचर थिएँ। त्यस पछाडि म एसिस्टेन्ट सुप्रिन्टेन्डेन्ट भएँ र पछि केही समयको लागि म सुप्रिन्टेन्डेन्ट पनि भएर काम चलाएको थिएँ मैले।
अनि त्यो पाथिभरा याङवरक क्षेत्रकै पनि पहिलो त होइन कतै तपाईँ?
पाथिभरा याङरकमा त हाम्रो तपाईँहरूले सायद सुन्नुभएको जस्तो लाग्छ, एनडी सर भन्नुहुन्थ्यो, नर्दोज सेन्याङ एनडी सर।
हजुर।
उहाँ चाहिँ ताप्लेजुङको भानु स्कुल, जो प्रख्यात स्कुल हो ताप्लेजुङको सदरमुकामको, त्यसको फाउन्डर प्रिन्सिपल हो उहाँ। उहाँका छोराछोरी अत्यन्त एडुकेटेड, हाइली एडुकेटेड उहाँहरू हुनुहुन्थ्यो। धेरै वर्ष अगाडि चाहिँ उहाँहरूले चाहिँ म सानै क्लासमा पढ्दाखेरि उहाँहरूले चाहिँ कलेज स्तरको पढाइ सिद्ध्याउनु भएको थियो उहाँहरूले। त्यसो हो।
अब पहिलोकै कुरा गर्दाखेरि त किरात धर्म साहित्य उत्थान संघको उपाध्यक्षमा पनि खोयाङ त पहिलो नै होला नि तपाईँ,
खोयाङ त पहिलो नै हो।
होइन? ओके, कतै किरात धर्ममा प्रवेश गर्ने व्यक्तिहरूमा पनि कोही पहिलो त होइन तपाईँ खोयाङ सर?
सायद त्यो चाहिँ अभिलेख पल्टाउनै पर्छ नवीनजी।
किनभने मैले अगाडि सुनेको छुइनँ नि।
सम्भवतः महागुरु फागुनन्दज्यूको चेलाको रूपमा चाहिँ मेरो कान्छा जिजुबाको छोरा भनौँ न, मेरो हजुरबुवा बर्दोज खोयाङ उहाँ फलोवर हुनुहुन्थ्यो, हाम्रै खोयाङ वंशको होइन। र मेरो तुम्बा, मेरो ठुलो बुवा टेकबहादुर खोयाङ पनि महागुरु फागुनन्दज्यूको फलोवर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब पहिलो भन्नु मिलेन मैले जस्तो मलाई लाग्छ। उहाँहरू चाहिँ अब त्यति बेला चाहिँ सत्याङमा भन्नुहुन्थ्यो र फागुनन्दको चाहिँ महागुरु फागुनन्दज्यूको विषयमा चाहिँ चर्चा परिचर्चा गरेको अलिअलि याद छ मलाई खोयाङ वंशमा। हजुर हजुर हुनुहुन्छ।
ए ओके, यस खुसी लाग्यो आज अचानक। जस यो कुरा त मलाई पनि थाहा थिएन, सम्भवतः धेरै हाम्रो किराँत धर्मावलम्बी दर्शक तथा श्रोताहरूलाई पनि थाहा थिएन होला। एउटा धेरै क्षेत्रमा चाहिँ पहिलो व्यक्तित्व हुनुभएको रहेछ खोयाङ वंशकै, एउटा त्यस्तो एउटा गौरवशाली व्यक्तित्व दङ्गध्वज खोयाङजीलाई हामीले पाउन सक्यौँ आज होइन। अनि दङ्गध्वजजी, तपाईँ हजुरको डिग्री अर्थात् भनौँ स्नातकोत्तर चाहिँ कुन विषयको हो?
मेरो स्नातकोत्तर विषय चाहिँ पोलिटिकल साइन्स हो, पोलिटिकल साइन्स।
राजनीति शास्त्र हजुर गरेँ हो। पछि मैले सोसियोलोजी पनि मैले गर्ने विचार गरेँ, त्यो पछि फेरि मैले त्यही समय अभावले गर्दाखेरि मैले गर्न सकिनँ। त्यति बेला चाहिँ अब पिएचडी गर्ने भन्ने साथीहरूसँग पनि ठुलो एकचोटि मुहिम चलेको थियो, त्यो पनि चाहिँ अब पारिवारिक समस्या आदि आदि जागिरले गर्दाखेरि बढी समय दिनुपर्ने हुनाले चाहिँ त्यसलाई पनि हामीले पुरा गर्न सकिनँ मैले।
भनेपछि पढाइ एकातिर भएछ, के अरे काम गराइ एकातिर भएछ, रुचि अर्कोतिर भएछ नि।
हजुर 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 हजुर।
जिन्दगी त गजबको रहेछ। अब अनि हुन त त्यस्तै हुन्छ, अब मेरो पनि हेर्ने नि त्यस्तै छ।
सङ्घर्षशील।
अब पढाइ मेरो कानुन, अब यो के अरे इन्ट्रेस्टको विषय मिडिया होइन, त्यस्तो हुँदै गयो कि काम गरेछ धार्मिक क्षेत्रमा।
हजुर
फेरि अब हजुरको पनि त्यस्तै भएछ करिब करिब पढाइ। अब तपाईँको पढाइको हिसाबले त अब राजनीतिक विश्लेषक हुनुपर्ने होइन, खासमा त त्यस्तो हो नि त, विदेशतिर त पोलिटिकल एनालिस्ट हुनुपर्ने हो नि त होइन।
हुनुपर्ने। हजुर हजुर
मेरो पनि विषय त पोलिटिकल साइन्स नै हो डिग्री होइन। अनि खुसी लाग्यो जे होस्, तर तपाईँले अप्रत्यक्ष रूपमा भए पनि राजनीति त गर्नु भएको छ। आज म राजनीतिको कुरा चाहिँ म यहाँ उठाउने छुइनँ होइन, तपाईँ राजनीतिक रूपमा नि निकै अग्रस्थानमै हुनुहुन्छ होइन, हँसिया हथौडा झन्डालाई लिएर।
हजुर, ठिक छ। हजुर
तर मैले आजको यस हाम्रो कार्यक्रममा चाहिँ त्योसँग सम्बन्धित नभएकोले गर्दाखेरि म त्यसतर्फ उठाउने छुइनँ होइन।
त्यसलाई त्यसलाई प्रश्न प्रश्न।
यहाँले अन्यथा नठानिदिनु होला र हाम्रो दर्शक श्रोताहरूले पनि त्यसलाई अन्यथा ठान्नुहुने छैन भन्ने मैले ठानेको छु। जस दङ्गधोज खोयाङजीलाई त्यो क्षेत्रमा पनि एउटा दिग्गज व्यक्तित्व, अग्रज व्यक्तित्वको रूपमा चिनिन्छ। यति मात्रै, यति चाहिँ मैले भनेँ है त।
हजुर
अनि दङ्गधोजजी, अब उहिलेको कुरा गर्नुभयो क्या, काठमाडौँमा आमा म 2044 सालतिर, म 45 सालमा छिरेँ म होइन। तपाईँले त भनौँ म छिरेको नै मलाई त उहिले जस्तो लागेको थियो।
हजुर हजुर
तपाईँको कुरा सुन्दा त तपाईँ त 44 वर्ष अगाडि काठमाडौँ छिर्नु भएको रहेछ, भनौँ 44 वर्ष अगाडि छिरेर भनौँ होइन छिर्नु भएको रहेछ भनेपछि त यो त एउटा युगै हो नि त,
अगाडि। हजुर हजुर। एउटा युग बित्यो, युग बित्यो।
एउटा युग बित्यो नि। आमा काठमाडौँमा त्यतिखेर त त्यो के अरे उहिले उहिलेकोले भन्थ्यो त्यो कालीमाटीमा त स्यालहरू कराउँथ्यो अरे नि त यहाँ पर।
त्यति बेला त्यो कालीमाटी, अहिलेको जुन कालीमाटी चोक छ नि, चोक कालीमाटी चोक र बल्खु जाने बाटो छ नि, त्यो कुलेश्वर बिचमा कुनै पनि घर थिएन त्यति बेला, घरै थिएन त्यहाँ, घरहरू थिएन, एउटा एउटा फाटाफुट्टा घर थियो।
हजुर
अनि पर बल्खु छिर्ने बेलामा चाहिँ नि खोलाले काटेको चाहिँ नि गाडी छिर्नु मुस्किल परेको एउटा बाटो थियो। त्यसरी म त ल्याबोरेटरी स्कुलमा 6 वर्ष बसेको नि त, आवासीय शिक्षक भएर होइन।
ओ
त्यस्तो किसिमको स्थिति थियो। धेरै जसो ठाउँमा चाहिँ खाली थियो, खाली खाली थियो।
अनि जे होस् तपाईँसँग कुरा गर्दाखेरि उहिलेको काठमाडौँ भन्ने एउटा चर्चा चलायौँ भने त्यो पनि रमाइलो हुने रहेछ। किनभने अब मैले नै भेट्दाखेरि पनि त अब यो अनाम नगर भन्नेहरू, बुद्ध नगर भन्नेहरू त सबै पोखरी जस्तै त थियो नि, डुबाउ हुने ठाउँहरू एउटा एउटा घर होइन।
हजुर हजुर, पोखरी खेतहरू थियो।
अहिले अब भनिसाध्यै छैन। नयाँ बानेश्वर भन्नेहरू एउटा एउटा घर थियो होइन। अब तपाईँको कुरा सुन्दा त अब 44 वर्ष अगाडिको कुरा नकोट्यौँ होला एकछिन, डर लाग्यो मलाई।
हजुर
ओके, अनि अब खोयाङ सर, अब तपाईँको माङ्सेबुङको यात्रा चाहिँ कति सालमा भएको, पहिलो तपाईँलाई सम्झना छ?
हजुर। मलाई सम्झना छ यसमा होइन नवीनजी, जुन बेला मेरो विचारमा म किराँत धर्म चाहिँ धर्ममा अलिक म पछाडि प्रवेश भएको हो नवीनजी म। किन भन्दाखेरि 2057 सालमा यहाँहरूले नवीनजी आफै नै आयोजक हुनुहुन्थ्यो, आफै नै चाहिँ दस्तावेजहरू प्रस्तुत गर्नुभएको थियो, अन्तर्राष्ट्रिय पहिलो सम्मेलन होइन, किराँत सम्मेलन।
हजुर
त्यसमा चाहिँ नि त्यो सम्मेलन भइरहँदाखेरि म किराँत धर्ममा प्रवेश गरेको थिइनँ नवीनजी। म यहीँ थिएँ, त्यसलाई नजिकबाट हेर्थेँ मात्रै त्यो कार्यक्रमलाई, तर त्यहाँ म सम्मिलित थिइनँ। म 58 सालमा डगलसिंह शेर्मा निवर्त के अरे भूतपूर्व जाने किराँत धर्मका केन्द्रीय उपाध्यक्ष, किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय उपाध्यक्ष डगलसिंह शेर्माज्यू मार्फत म उपत्यका समितिमा छिरेँ, म प्रवेश गरेँ। प्रवेश गर्ने बित्तिकै फेरि उपत्यका समितिको सदस्य, उपत्यका समितिको सहसचिव, सचिव, त्यस पछाडि जाने उपाध्यक्ष हुँदै म अध्यक्ष भएँ। एकदम छोटो छोटो समयमा म चाहिँ म अध्यक्षसम्म भएँ र 61 सालमा म केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगेमज्यूबाट मनोनित अध्यक्षको रूपमा म उपत्यका भ्याली कमिटीमा स्थापित भएँ र अध्यक्षमा निर्वाचित भइसकिसकेपछि म साउन 1 गते हाम्रो अधिवेशन थियो र अध्यक्षमा निर्वाचित भएँ। त्यस पछाडि चाहिँ तुरुन्त कार्तिक 25 गते महागुरु फागुनज्यूको जन्म जयन्तीको कार्यक्रम आयोजना भयो माङ्सेबुङमा। त्यति बेला चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र उहाँ प्रमुख अतिथि त्यहाँ हुनुहुन्थ्यो र त्यति बेला चाहिँ नि भेली कमिटीको तर्फबाट मैले त्यहाँ सहभागिता जनाएको थिएँ र हामी त्यहाँ पुगेका थियौँ। र पहिलोचोटि मैले पूजनीय किराँत धर्मगुरुज्यू, गुरुआमाज्यू र उहाँको परिवारसँगै बसेर चाहिँ हाम्रो किराँत धर्मका पदाधिकारीज्यूहरूसँग चाहिँ बैठक बसेको मलाई याद छ। त्यति बेला चाहिँ गुरु आश्रम चाहिँ अलिक परतिर चाहिँ यो काठको के अरे बाँसको चित्रा, चोयाको चित्राले चाहिँ छाएको चाहिँ एउटा गुरु आश्रम थियो, त्यहाँ चाहिँ हामी बसेका थियौँ। र त्यति बेला चाहिँ गुरु दर्शन मैले पहिलोचोटि पाएको त्यही नै हो, 62 सालमा कि 61 सालमा, 62 जस्तो लाग्छ मलाई, 62 सालमा हो। त्यस पछाडि चाहिँ पछिल्लो पटक पनि म दुई तिनचोटि पुगेँ, दुईचोटि तिनचोटि पुगिसकेको छु। र बारम्बार चाहिँ माङ्सेबुङमा गुरु दर्शनमा जाने व्यक्तिमा चाहिँ म परेको छुइनँ, किन भन्दाखेरि म त्यस्तै काम विशेषले गर्दाखेरि म हतपत यहाँबाट हिँड्नु पाएको छुइनँ र माङ्सेबुङमा पटक पटक म गइरहेको छुइनँ। र अब गुरु दर्शन चाहिँ अब यतै गुरु यता काठमाडौँमा आउनु हुँदाखेरि चाहिँ उहाँलाई दर्शन गर्ने आदि इत्यादि कुरा छँदैछ। र माङ्सेबुङमा पहिलो पटक म 62 सालमा गएको हो नवीनजी।
भनेपछि त निकै पछि पछि हुनुहुँदो रहेछ भन्नाले संस्थामा चाहिँ पहिलेलाई आबद्ध हुनुभयो होइन।
हजुर
जगलसिंह शेर्मा भने चाहिँ उहाँ चाहिँ त्यतिखेर काठमाडौँ उपत्यका समितिको अध्यक्ष हुनुहुन्थ्यो होइन। त्यति उहाँकै कार्यकालमा चाहिँ तपाईँ प्रवेश गर्नुभयो।
हजुर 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 प्रवेश गरेँ। हजुर
प्रवेश गर्दै गर्दै अब तपाईँको सक्षमता, तपाईँको अब होइन त्यो कार्यले गर्दाखेरि लगाव, अर्को कुरो तपाईँको जुन एकाडेमिक क्वालिफाइड एउटा व्यक्तित्व भएर पनि होला, तपाईँ चाँडो होइन त्यसमा पदोन्नति भयो, प्रमोसन हुनुभयो।
एकदम क्विकली म प्रमोसन भएँ।
अनि जसरी जागिरको सिलसिलामा राम्रो प्रमोसन हुनुभयो त्यस्तै तरिकाले हुँदै हुँदै पछि अब अध्यक्षसम्म हुनुभएको छ।
हजुर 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 हजुर
ओके, अनि भनेपछि 62 सालमा तपाईँ पहिलोचोटि जानुभएछ, सम्भवतः त्यतिखेरतिरै होला हाम्रो देउबाजीले, शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो भनेपछि त के भन्छ रिङ रोड उद्घाटन भएको सालतिरै हो कि क्या तपाईँ जानु?
हो त्यही नै हो, रिङ रोड पनि उद्घाटन र उता भन्ज्याङमा जाने महागुरुको शालिग अनावरण गर्ने कार्यक्रम पनि थियो, पहिलो शालिग जस्तो लाग्छ मलाई त्यहाँ।
हो, त्यो
त्यो शालिग पनि अनावरण भयो र गुरुजी वालिङ भन्ने भन्ज्याङ वालिङ, अनि त्यो मलाई याद छ।
वालिङ भन्ज्याङको।
त्यो दुईटा प्रोग्रामहरू चाहिँ महत्त्वपूर्ण कार्यक्रम थियो।
ए
त्यति बेला चाहिँ प्रधानमन्त्रीज्यूसँगै हाम्रो त्यति बेला तत्कालीन मन्त्री दुईजना हुनुहुन्थ्यो, विमलेन्द्र निधि र बालाराम घरती मगर दुईजना, र सुभाष नेम्बाङ पनि सँगै आउनुभएको थियो, उहाँ चाहिँ एमपी मात्रै हुनुहुन्थ्यो।
हो, त्यो आफैमा तपाईँले भन्नुभएको जस्तै त्यो आफैमा महत्त्वपूर्ण हुन्छ, किनभने शेरबहादुर देउबाबाट त्यतिखेर त्यो रिङ रोड उद्घाटनको कुराहरू, विशेष गरी रिङ रोडको कुरा र त्यो शालिग अनावरणको कुरा जुन कुरा गर्नुभयो त्यसले गर्दाखेरि तपाईँको लागि चाहिँ तपाईँको यो गुरुसँगको भेट अर्थात् भनौँ माङ्सेबुङ यात्रा चाहिँ आफैमा एउटा ऐतिहासिक त्यो तरिकाले पनि सजिलो रहेछ सम्झिनको लागि होइन।
हजुर हजुर हजुर
ओके, खुसी लाग्यो। अनि तपाईँले भन्नुभयो जस्तै धेरै अब तपाईँ जानु पाउनु भएन, त्यो त अब सबैले बुझ्छ नै, किनभने तपाईँ एउटा जागिरे व्यक्ति होइन, एउटा फेरि अब आफ्नो काम गर्नै पर्यो।
हजुर हजुर।
तपाईँको खास यहाँ जागिरमा चाहिँ तपाईँको सेक्टर चाहिँ कुन थियो खोयाङ सर?
मेरो के अरे कर्मचारी सञ्चय कोषमा हो होइन।
त्यहाँ चाहिँ हो हजुर।
यसमा चाहिँ मैले यसमा पनि अलिकति मैले मेरो पृष्ठभूमि भन्दाखेरि अलिकति अप्ठ्यारो पनि मलाई महसुस हुन्छ। म सुरुमा चाहिँ नि आर्मी सेक्सनमा काम गरेँ, त्यहाँ सञ्चय कोषको आर्मी सेक्सनको फाँट मैले हेरेँ। त्यस पछाडि चाहिँ
एकछिन आर्मी सेक्सन भन्नाले चाहिँ नेपाल आर्मीहरूको हेर्ने?
आर्मीहरूको सञ्चय, नेपाल आर्मीहरूको सञ्चय कोष
ए ओके ओके हजुर।
त्यो हेर्ने काम गरेँ। त्यस पछाडि चाहिँ मेरो सङ्कलन सेक्सन भन्ने छ, कलेक्सन सेन्टर भन्ने छ, यो विभिन्न कर्मचारीहरूको चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ फाँटबारीहरू आउँछ, त्यो हेर्ने काम पनि गरेँ होइन। र अर्को एकाउन्ट सेक्सन भन्ने पनि छ, त्यसमा त्यहाँ पनि बसेँ केही समय।
त्यस पछाडि जम्मा जम्मी मैले 29 वर्ष कर्मचारी सञ्चय कोषमा काम गर्दाखेरि मैले लगातार चाहिँ जिम्मेवारी सम्हालेर काम गरेको चाहिँ मैले 8 वर्ष मात्रै गरेँ। बाँकी जीवन चाहिँ, बाँकी अवधि चाहिँ मैले आंशिक रूपमा मैले अफिसको कार्यालयको कामहरू सम्पादन गरेँ, तर मूलभूत रूपमा चाहिँ मैले ट्रेड युनियनमा बिताएँ। मैले ट्रेड युनियनको त्यहाँ प्रतिष्ठान स्तरको युनियन छ, त्यसको म सेन्ट्रल मेम्बर भएँ। त्यस पछाडि म त्यहाँको अध्यक्ष भएँ, होइन, प्रेसिडेन्ट भएँ। कर्मचारी सञ्चय कोषको प्रेसिडेन्ट, युनियनको प्रेसिडेन्ट भएर काम गरेँ। त्यस पछाडि चाहिँ विभिन्न के अरे एडभाइजरको रूपमा पनि काम गरेँ र ट्रेड युनियनकै क्षेत्रमा चाहिँ मेरो धेरै समयहरू बित्यो र त्यसले गर्दाखेरि मलाई कता कता आत्मग्लानि पनि भएको मैले अनुभूत गरेको छु। मैले जागिर त खाएँ, तर कार्यालयको काम चाहिँ मैले अथवा जनसेवा होइन, कर्मचारीको सेवा गर्ने क्रममा चाहिँ म अलिक चुकेँ कि भन्ने पनि मलाई लागेको छ। तर पनि अब आम कर्मचारीको हकहितको निमित्त, कर्मचारीहरूको चाहिँ पेसागत अभिवृद्धिको निमित्त, पेसागत हकहित र एउटा जागिरको ग्यारेन्टीको निमित्त चाहिँ सरकारसँग होइन सौदाबाजी गर्ने काम, सरकारसँग चाहिँ विभिन्न के अरे क्रममा चाहिँ विभिन्न विषयवस्तुमा चाहिँ छलफल गर्ने काममा मेरो धेरै जसो समय चाहिँ त्यहाँ मैले ट्रेड युनियनमै बिताएँ नवीनजी।
हो, होइन, त्यो अर्थमा तपाईँले भन्नुभयो भने आत्मग्लानी भन्दा पनि मलाई त आत्मसन्तुष्टि नै हो कि जस्तो लाग्छ, किनभने ट्रेड युनियन भनेको पनि त अन्ततोगत त कर्मचारीहरूको लागि होइन, उहाँहरूकै भनौँ हितको लागि नै त खोलिएको हो नि त।
अन्त त्यो
त्यसको तपाईँ सभापति जस्तो पदमा हुनुभयो, तपाईँले त पक्कै राम्रै काम गर्नुभयो होला होइन।
त्यसरी नै
त्यसले गर्दाखेरि आत्मग्लानी गर्नुपर्ने ठाउँ छैन खयाङ सर, के अरे आत्मसन्तुष्टि नै मान्नुपर्छ।
त्यसो हुनसक्छ।
ठिक छ। अनि अब म त्यतापट्टिको पाटोलाई पनि म एकछिन छोडिदिएँ होइन।
हजुर हजुर।
यता किराँत धर्मपट्टि नै आउँदाखेरि पछिल्लो समय तपाईँ चाहिँ कसरी, जस्तै उपाध्यक्षसम्मको यात्रा तय चाहिँ कसरी भयो तपाईँको?
उपाध्यक्षसम्मको यात्रा भन्नाले अघि
जस्तै तपाईँले उपत्यका समितिको अध्यक्ष हुनुभयो, अब त्यसपछिको यात्रा चाहिँ कसरी तय भयो?
अच्छा, उपत्यका समितिको अध्यक्ष म 61 साल, 61मै हो, 62 होइन, 61मा साउन महिनामा, साउन 1 गते मैले नोमिनेसन लेटर पाएको होइन, अध्यक्ष आदरणीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूबाट मैले पाएँ। त्यस पछाडि मैले साउनदेखि साउन भदौ असोज कार्तिक मङ्सिर पुससम्म मात्र मैले अध्यक्ष, भ्याली कमिटीको अध्यक्ष सम्हालेँ नवीनजी। त्यस पछाडि मलाई तुरुन्त पुस महिनामा चाहिँ मलाई लाग्छ पुस 25 गतेको निर्णय हुनुपर्छ। 25 गते को केन्द्रीय समिति, केन्द्रीय किरात धर्म साहित्य उत्थान संघ केन्द्रीय समितिको निर्णय अनुसार फेरि मलाई चाहिँ केन्द्रमा केन्द्रीय सदस्यको रूपमा मलाई मनोनित गर्नुभयो अध्यक्षले। र म पुस महिनामा म केन्द्रीय सदस्य भएँ र केन्द्रीय सदस्य हुने बित्तिकै मलाई पनि त्यो बैठकमा बोलाइयो र केन्द्रीय समितिको सदस्य चाहिँ म मेरो विचारमा म त्यही 1-2 दिन मात्रै भएँ जस्तो लाग्यो। हाम्रो मिटिङ लम्बिया थियो, लम्बिने बित्तिकै मलाई केन्द्रीय सहसचिवको पोस्ट खाली थियो र त्यो जिम्मेवारी चाहिँ अध्यक्षजीले मलाई दिनुभयो र सहसचिवको जिम्मेवारी, केन्द्रीय सहसचिवको जिम्मेवारी मलाई दिनुभयो र 5 वर्ष त्यसैमा बिताइयो। 5 वर्ष बिताइसकेपछि चाहिँ अर्को अधिवेशन आयो। अर्को अधिवेशनमा चाहिँ मलाई केन्द्रीय उपाध्यक्षको जिम्मेवारी दिइयो र त्यस पछाडि चाहिँ 2071मा जस्तो लाग्छ पछिल्लो पटक चाहिँ अधिवेशन भयो फेरि बाङ्सेबुङमा, गुरुजीकै समुपस्थितिमा अधिवेशन सम्पन्न भयो। त्यो अधिवेशनले पनि मलाई केन्द्रीय उपाध्यक्षकै जिम्मेवारी प्रदान गरियो मलाई। र यसरी जाने लगभग जाने 15, 16, 17 वर्ष अथवा 3 कार्यकाल भनौँ न, 3 कार्यकाल चाहिँ मैले केन्द्रीय समितिमा रहेर काम गरिसकेको छु। र केन्द्रीय समितिमा रहेर काम गर्दाखेरि एउटा अत्यन्त उत्साह भनौँ न, उत्साह काम। म जुन बेलामा सहसचिव थिएँ नवीनजी, सहसचिव हुँदाखेरि चाहिँ म यता युनियनमा पनि अध्यक्ष थिएँ, त्यसले गर्दाखेरि मलाई अलिक सजिलो भएको थियो। र एक वर्षमा जम्मा 6 पटक चाहिँ म मिटिङमा ओहोरदोहोर गरेको छु दमकमा। एक वर्षमा 12 महिनामा 6 पटक मिटिङको निमित्त ओहोरदोहोर गरेको छु मैले। र त्यो ओहोरदोहोर म प्लेनबाट नै जाने, प्लेनबाट आउने, प्लेनबाट जाने, प्लेनबाट आउने, त्यस्तो किसिमको भयो। र 6 पटक चाहिँ मैले ओहोरदोहोर गरेर काम गरेँ। र पछिल्लो उपाध्यक्षको पिरियडमा चाहिँ अलिक कम भयो मेरो बैठकमा उपस्थिति। र अहिले झन् पछिल्लो चरणमा चाहिँ अझ बैठकहरू अलिक कम कम नै एटेन्ड गर्ने गरेको छु। र सम्भवतः अब अहिले 2 वर्षभन्दा बढी भइसक्यो अधिवेशन सम्पन्न गर्नुपर्ने, नियमित अधिवेशन त्यो सम्पन्न हुन नसकेको हुँदाखेरि त अब बैठकहरू चाहिँ त्यति साह्रो चाहिँ रेगुलर एटेन्ड गर्न पाएको छैन। र यसरी चाहिँ मेरो उपत्यका समितिको सदस्यदेखि कुनै पनि पोस्ट खाली नगरिकन सबै पोस्टहरूमा चाहिँ मैले अलिअलि समय बिताउँदै उपत्यका समितिको सदस्य, त्यसपछि सहसचिव, सचिव, उपाध्यक्ष, अध्यक्ष, केन्द्रीय सदस्य, केन्द्रीय सहसचिव, केन्द्रीय उपाध्यक्ष भएर चाहिँ केन्द्रीय उपाध्यक्ष मेरो दोस्रो कार्यकाल नवीनजी।
तपाईँको यो अब लगातार 3 कार्यकाल भनेपछि अहिले चाहिँ 71 को कार्यकाल चलिरहेछ होइन? 71 सालमा माङ्सेबुङमा भएको सम्मेलनको कार्यकाल चलिराखेको छ।
हजुर हजुर
हुन त यो 2 वर्ष अगाडि नै सकिन्थ्यो, यो कोभिडको कारणले लम्बिराखेको छ होइन?
हजुर हजुर
अनि अब यो तपाईँको यो कार्यकालमै हेर्दाखेरि पनि पछिल्लो समयमा तपाईँले गहन जिम्मेवारीपूर्ण कार्य गरिरहेको देखेको चाहिँ मैले जस्तै के अरे अन्तर भन्छौँ धार्मिक संरक्षण समिति छ नि, धर्मनिरपेक्ष संरक्षण समिति, त्यसमा पनि तपाईँले निकै गर्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यसको अलिकति केही अनुभवहरू यसो बताइदिनुहोस् न। त्यसमा त विभिन्न धर्मकाहरू थिए, कस्तो हुन्थ्यो, किराँत धर्मलाई हेर्ने दृष्टिकोण के थियो होइन, केही कुराहरू अलिकति यसो बताइदिनुहोस् न।
यसमा नवीनजी दुईटा फोरमहरू क्रियाशील छन्। एउटा फोरम भनेको चाहिँ धार्मिक चौतारी नेपाल भन्ने छ। धार्मिक चौतारी नेपालमा पनि हिन्दू, बौद्ध, किराँत, होइन, इस्लाम, इसाई, बहाई र सिख, यी सबै धर्महरू चाहिँ त्यहाँ धार्मिक चौतारीमा रहनुभएको साथीहरू। र धार्मिक चौतारीमा चाहिँ अब पालो पालो अध्यक्षता गर्ने गरिराख्नु भएको छ। र प्रारम्भमा हाम्रो किराँत धर्मको तर्फबाट हाम्रा आदरणीय अध्यक्ष डाक्टर सिंह थागिमज्यू आफैले प्रतिनिधित्व गर्नुहुन्थ्यो। र पछिल्लो चरणमा उहाँले नभ्याउनु भएको हुनाले र समय अलिक अभाव भएको हुनाले र उहाँ अलिक टाढा बस्नु भएको हुनाले चाहिँ उहाँको एउटा प्रतिनिधिको रूपमा चाहिँ मैले भाग लिँदै गरेको छु, भाग लिने गरेको थिएँ। र त्यो धार्मिक चौतारी अहिले पछिल्लो चरणमा अलिक सुसुप्त अवस्थामा भएको हामी अनुभूत गर्छौँ। किन भन्दाखेरि मेरो विचारमा लाग्छ एक वर्ष नै भयो जस्तो लाग्छ बैठकहरू बोलाएको छैन। र त्यो संस्थाले पनि ठुल्ठुलो कामहरू गर्थ्यो, ठुल्ठुलो कार्यक्रमहरू, ठुल्ठुला कामहरू चाहिँ सम्पादन गरिरहेको थियो। धार्मिक चौतारी त्यो भयो। अब अर्को चाहिँ अन्तर्धार्मिक शान्ति महासङ्घ नेपाल भन्ने एउटा संस्था साथीहरूले खोल्नु भएको छ। अन्तर्धार्मिक शान्ति महासङ्घ नेपाल नामक संस्था चाहिँ त्यसको अध्यक्ष चाहिँ हाम्रै किराँत धर्मावलम्बी, किराँत धर्मकै विभिन्न ठाउँमा रहेर जिम्मेवारी पुरा गरिराख्नु भएका हाम्रो आदरणीय व्यक्तित्व रामभक्त कुरुङबाङजी अध्यक्ष हुनुहुन्छ त्यहाँ। त्यो महासङ्घ, त्यसलाई जसलाई महासङ्घ भनिन्छ, त्यो महासङ्घमा चाहिँ बोर्ड मेम्बरहरू हुनुहुन्छ। बोर्ड मेम्बरमा चाहिँ इस्लाम धर्मको हुनुहुन्छ, इसाई धर्मको हुनुहुन्छ, बौद्ध धर्मको हुनुहुन्छ, होइन, बहाई धर्मको हुनुहुन्छ। तर किराँत धर्म चाहिँ त्यहाँ छैनन् साथीहरू। किराँत धर्मको चाहिँ उहाँ आफै अध्यक्षज्यू हो, तर अध्यक्षज्यू हुनुभए तापनि धर्मावलम्बी चाहिँ किराँत धर्मको प्रतिनिधित्व गर्नुहुन्छ। तर हाम्रो संस्था त्यहाँ एफिलिएटेड छैन। हामी किराँत धर्मको संस्थाहरू चाहिँ किराँत धर्मसँग सम्बन्धित संस्था चाहिँ त्यो अन्तर्धार्मिक शान्ति महासङ्घ नेपालमा एफिलिएसन पाएको छैन अथवा त्यहाँ हामीले चाहिँ एप्लाई गरेका छैन। र त्यो अन्तर्धार्मिक शान्ति महासङ्घ नेपाल मार्फत जम्मा 16वटा संस्थाहरू छन्। अब अहिले पछिल्लो चरणमा फेरि एकचोटि एउटा संस्था, एकचोटि अर्को संस्था पनि थपियो भन्ने कुरा आएको छ। त्यो संस्था गरेर 17वटा संस्थाहरू चाहिँ क्रियाशील छन्। 17वटा संस्थाहरू चाहिँ त्यो अन्तर्धार्मिक शान्ति महासङ्घ नेपालको विङ्सको रूपमा रहनु भएको छ। र उहाँहरूले पनि यही किराँत विभिन्न धर्महरूलाई कसरी प्रवर्धन गर्ने, कसरी चाहिँ भाइचारा स्थापित, भाइचारा चाहिँ एउटा सम्बन्ध स्थापित गर्न सकिन्छ र कमन गोल्सहरू कसरी एचिभ गर्ने भन्ने कुरा नै उहाँहरूको चाहिँ त्यो मूल मन्त्रको रूपमा उहाँहरूले लिनुभएको छ र सबै साथीहरूलाई चाहिँ उहाँहरूले बोलाउनुहुन्छ, विभिन्न कार्यक्रम गर्नु, कहिले वर्कसपहरू आयोजना गर्नुहुन्छ, कहिले चाहिँ एउटा चाहिँ गोष्ठीहरू आयोजना गर्नुहुन्छ, त्यस्तो कार्यक्रममा उहाँहरू सम्पादन गरिराख्नुपर्छ। त्यो संस्थामा चाहिँ रामभक्त कुरुङबाङजी अध्यक्ष जो हुनुहुन्छ उहाँले चाहिँ लु किराँत धर्मको तर्फबाट कोही साथीहरू हुनुहुन्न, तपाईँ गइदिनुहोस् है, तपाईँले चाहिँ पार्टिसिपेट गरिदिनु होला, तपाईँले सहभागिता जनाइदिनु होला भनेर मलाई आग्रह गर्नुहुन्छ। त्यो आग्रह अनुसार चाहिँ मैले गरिरहेको छु, अरू खास केही छैन, त्यति नै हो।
त्यो भयो। अनि मैले अर्को बुझ्न के पनि खोजिरहेको थिएँ, त्यो धर्मनिरपेक्ष संरक्षण समिति भन्ने थियो नि, त्यसमा पनि तपाईँ गइरहनुहुन्थ्यो, त्यसको बारेमा के बताउनुहुन्छ दङ्गधोजजी?
त्यसमा त हामी खास गरेर त्यो पहिला त्यो संविधान
संविधान लेखनको क्रममा, संविधान लेखनको क्रममा गठन भएको थियो।
लेखनकै क्रममा हो, संविधान लेखनको क्रममा हो।
हजुर,
त्यसमा चाहिँ म खासै मैले पार्टिसिपेट गरिनँ, अध्यक्षज्यू आफैले नै पार्टिसिपेट गर्नुहुन्थ्यो होइन, गर्नुहुन्थ्यो। त्यति बेलाको आन्दोलनमा त तपाईँ हामी सबै नै आन्दोलित नै थियौँ होइन, हामी सबैले सहभागी, हाम्रो सबैको सहभागिता रह्यो र पछिल्लो चरणमा निकै ठुलो कार्यक्रम हामी गर्न सफल भयौँ। र त्यो धर्मनिरपेक्ष सम्बन्धी त्यो बढी त्यसरी पछिल्लो चरणमा सङ्गठित भएर काम गरेको अथवा सङ्गठित रूपमा चाहिँ बैठकहरू आदि इत्यादि आयोजना गरेको मलाई चाहिँ त्यति अनुभव छैन।
ए ओके, ठिकै छ।
हजुर
त्यो किनभने यस्तो पनि भयो, त्यसको मुख्य ध्येय भनेको संविधानमा धर्मनिरपेक्ष लेखाउनु थियो होइन।
हजुर हजुर,
त्यसमा भनौँ त्यो सफल पनि रह्यो नि, त्यो समिति सफल पनि रह्यो।
सफल भयो एकदम, त्यो त अपार सफलता हो नि नवीनजी।
तपाईँ हामी नै लागेकै थियौँ होइन, सफलता भयो होइन। निकै ठुलो च्यालेन्जिङ पनि थियो, कति गाह्रो थियो भन्ने कुरा त अहिले अब के व्यक्त नै गर्न सकिँदैन होइन।
हजुर।
अनि जे होस् त्यसमा पनि तपाईँले हेर्नु भएको थियो। अब म यो सँगसँगै अर्को पाटोमा गएँ। अर्को एउटा समिति गठन भएको थियो, किरात धर्म प्रवर्धन समिति भन्ने, त्यसको पनि तपाईँ संयोजक हुनुहुन्छ, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ तपाईँले?
अच्छा, यो किरात धर्म प्रवर्धन समिति हामीले 2 वर्ष 3 वर्षै भयो क्या हो, 2 या 3 वर्ष भयो हामीले गठन गऱ्यौँ। यसमा त अब खास गरेर चाहिँ गुरु प्रवक्ताज्यू, गुरु प्रवक्ता दिल्ली चामलिङजी, दिल्लीराम चामलिङजी होइन, उहाँले चाहिँ उहाँको इन्ट्रेस्ट यसमा बढिरहेको थियो होइन।
दिल्लीराम चामलिङ, हजुर।
र हामीले चाहिँ अब यो किरात धर्म प्रवर्धन समिति एउटा नामक एउटा चाहिँ अथवा किरात धर्म प्रवर्धन समिति मात्रै नभएर चाहिँ किरात धर्म के अरे किरात धर्म तथा साहित्य उत्थान संघ र किराँत चोलोवंशी माङ्गेना सेवा समिति दुईटा चाहिँ विशाल र एउटा चाहिँ ऐतिहासिक पृष्ठभूमि बोकेको जुन दुईटा संस्थाहरू छन्, ती संस्थाहरूलाई चाहिँ हाम्रो पूजनीय गुरु धर्मगुरुज्यूले दुईटा संस्थाहरूलाई चाहिँ मेरो दायाँ आँखा र बायाँ आँखा अथवा दाहिने हात र देब्रे हातको रूपमा चाहिँ अथवा प्यारलल रूपमा चाहिँ मैले अगाडि बढाइरहेको छु। म यो संस्थालाई चाहिँ समानान्तर रूपमा चाहिँ मैले चाहिँ विकास गरिरहेको छु अथवा मैले हेरिरहेको छु, मैले यसमा भर परिरहेको छु भन्ने किसिमको सन्देश गुरुज्यूबाट सधैँ आज्ञा हुन्थ्यो। र पछिल्लो चरणमा चाहिँ किरात धर्म साहित्य उत्थान सङ्घबाट सम्पादित कार्यहरू अथवा सम्पादन जुन रफ्तारमा सम्पादन हुनुपर्ने हो, जुन एउटा स्पिडमा चाहिँ होइन, जुन एउटा आवश्यकता अनुसार चाहिँ द्रुत गतिमा चाहिँ कामहरू गर्नुपर्ने हो, सायद त्यो कामहरू चाहिँ नभएर पनि हुनसक्छ, विभिन्न बाधा अडचनले नभएर हुनसक्छ। गुरु प्रवक्ताज्यूलाई चाहिँ अर्को एउटा छुट्टै एउटा चुस्त दुरुस्त खालको संस्था पनि हामी स्थापना गरेर अगाडि बढ्नुपर्छ कि भन्ने किसिमको उहाँलाई कता कता लाग्यो कि जस्तो मलाई लाग्यो। र उहाँले चाहिँ त्यो कुरा लिएर काठमाडौँ आउनुभयो र तपाईँ हामी सबै बसेर चाहिँ सरसल्लाह गरियो। सरसल्लाह गरिसकेपछि अन्तिममा किरात धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्षज्यू र किराँत चोलो औँसी माङ्गेना सेवा समितिको अध्यक्ष केएल सिंह याङज्यू, उहाँहरू सबैको चाहिँ साझा सहमति, साझा परामर्शका आवश्यकता पर्छ भन्ने महसुस गरिकन उहाँहरू सबैलाई काठमाडौँमा जुटिकन लामो छलफल, लामो विचार विमर्श भयो र अन्त्यमा चाहिँ तपाईँ हामी सबैको एउटा चाहिँ सहमतिमा हाम्रो अथवा छलफलको निचोडको रूपमा चाहिँ हामीले यो नाम के राख्ने त भन्ने कुरामा चाहिँ किरात धर्म प्रवर्धन समिति राख्नुपर्छ भन्ने कुरामा हामी अगाडि त्यही निष्कर्षमा पुग्यौँ। र त्यो किरात धर्म प्रवर्धन समिति नाम राख्ने, नाम जुराउने काममा पनि सबैभन्दा ठुलो भूमिका नवीनजीकै रहेको छ। मैले त्यो अनुभूत गरेको छु र मलाई मात्रै होइन, धेरै साथीहरूलाई, किरात धर्म साहित्य उत्थान सङ्घका साथीहरू, किराँत चोलो औँसी माङ्गेना सेवा समितिका साथीहरू सबैलाई चाहिँ यो नाम जुराउने कुरामा चाहिँ नवीनजीको अहम भूमिका छ भन्ने कुरा पनि साथीहरूले अनुभूत गर्नुभएको छ। र यसरी गठन गरियो र एउटा बृहत विचार र देश विदेशका साथीहरूलाई चाहिँ सम्मिलित गराएर, एकत्रित गराएर, गठबन्धन गराएर होइन, एकत्रित गराएर चाहिँ किरात धर्मको काम चाहिँ राम्रोसँग सम्पादन गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो गठन गऱ्यौँ। तर यो गठन गरिसकेपछि चाहिँ के अरे कार्यक्रमहरू चाहिँ सबै यो धार्मिक सङ्गठनहरू, किरात धर्मसँग सम्बन्धित धार्मिक सङ्गठन अथवा किरात औँसी माङ्गेना के अरे किराँत चोलो औँसी माङ्गेना सेवा समिति र किरात धर्म साहित्य उत्थान संघ पनि त्यतिकै त्यस पछाडि चाहिँ अलिक क्रियाशील भइराखेको हुनाले चाहिँ हामीले हाम्रो उद्देश्य अनुरूप त्यति काम गर्न सकेका छैनौँ। र यो काम चाहिँ यो संस्थाले अथवा किरात धर्म प्रवर्धन समितिले चाहेको खण्डमा र गर्ने कोसिस गरेको खण्डमा र साथीभाइहरूको र अरू अन्य सहयोगी सङ्घ संस्थाहरूले चाहिँ सपोर्ट गरेको सन्दर्भमा चाहिँ धेरै कामहरू गर्न सकिन्छ जस्तो मलाई लागेको छ। हामीले अहिलेसम्म चाहिँ त्यति अब काम गर्न सकेका छैनौँ भन्ने मैले चाहिँ महसुस गरेको छु।
त्यतिखेर अब अलिकति भएको भनेको एउटा काठमाडौँमा ऐतिहासिक एउटा सेवा सञ्चालन हुन सक्यो होइन, त्यो त ऐतिहासिकै थियो, सागमराबादमा मात्रै होइन, त्यो सामसामा त ऐतिहासिक अहिलेसम्म त्यस्तो भएकै थिएन भन्ने थियो।
हजुर हजुर, त्यो गरियो।
पहिलोचोटि हामीले एउटा ऐतिहासिक गर्न सक्यौँ।
हजुर हजुर
अब तपाईँ नै यसको संयोजक होइन, लगायत पछिबाट विशेष गरी किरात धर्मलाई प्रवर्धन गर्ने, किरात धर्ममा के अरे कुनै किसिमको भनौँ नराम्रो आक्षेपहरू आयो भने त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू थियो।
हजुर हजुर
त्यही अर्थमा मेनस्यामका कुरालाई लिएर पनि किरात धर्म प्रवर्धन समितिले राम्रै रोल प्ले गर्यो नि त।
भयो भयो।
त्यसलाई त अब किरात धर्मको इतिहासमा त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ, किनभने मेनस्यामको केस पछिबाट शान्तिपूर्ण तरिकाले त्यो समाधान भएको छ होइन, अझ भनौँ भइराखेको छ।
महत्त्वपूर्ण। हजुर
किनभने नत्र भन्दा त्यहाँ त ठुलो द्वन्द्व हुन सक्थ्यो नि त होइन, ठुलो द्वन्द्व हुन्थ्यो, त्यहाँ त भौतिक किसिमकै केही होइन खतरा हुन सक्ने स्थिति भइसकेको थियो।
हजुर
त्यसमा अब किरात धर्म प्रवर्धन समितिले राम्रो रोल प्ले गरेको छ भनेर हामीले ठान्नुपर्छ। अनि अब यो रह्यो तपाईँ प्रमुख भएको केही के अरे संस्थाहरूको मैले कुराहरू गरेँ, केही समितिहरूको कुरा गरेँ। अब यही प्रसङ्गमा अलिकति जोड्न चाहन्छु, किरात धर्मको दोस्रो अघि तपाईँ पहिलो अन्तर्राष्ट्रिय महासम्मेलन हुँदाखेरि 2057 साल चाहिँ तपाईँ एउटा के भन्छ मूक दर्शक जस्तो मात्रै अथवा एउटा विश्लेषक जस्तो मात्रै हुनुहुन्थ्यो रहेछ होइन, धार्मिक विश्लेषक हुनुभएको रहेछ। जतिखेर मैले पेपर प्रेजेन्टेसन गरिरहेको थिएँ तपाईँले पनि सुन्नुभएको रहेछ होइन।
हजुर
तर अब त्यतिखेर लाग्नु भएन, अलिक पछि लाग्नुभयो भलै। हुन त त्यतिखेरकै कुरा गर्ने हो भने बालकृष्ण महावाङजी जो चाहिँ अहिले लेक्चरर हुनुहुन्छ, जनसङ्ख्या शास्त्रको एउटा गोल्ड मेडालिस्ट होइन व्यक्तित्व, उहाँले म आजदेखि किरात धर्मावलम्बी भएँ भन्नुहुन्थ्यो।
हजुर
तर अब अहिले पछिल्लो चरणमा चाहिँ खोइ कुनै के भएँ भन्नुहुन्छ उहाँले होइन, अर्कै नाम के के लिनुहुन्छ, म अलिक सुन्न जान्दिनँ होला सायद त्यो होइन, अब होइन तपाईँले पनि सुनिराख्नु भएको होला।
हजुर। सुनिरहेको छु, मैले सुनिरहेको छु।
हजुर त्यतिखेर त अब दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन 2067 सालमा त तपाईँ सक्रिय साथ लाग्नुभयो होला, त्यसको एउटा केही सुनाउन सकिने केही रमाइलो एउटा पाटो केही छ?
यसमा दोस्रो अन्तर्राष्ट्रिय किराँत होइन महासम्मेलन जुन काठमाडौँमा चाहिँ एउटा ऐतिहासिक र भव्य कार्यक्रम आयोजना गरेर हामी सम्पन्न गऱ्यौँ। अब यसमा म आयोजकमै थिएँ म पनि होइन, अब केन्द्रीय उपाध्यक्ष किरात धर्म साहित्य उत्थान संघ केन्द्रीय उपाध्यक्षको नाताले चाहिँ आयोजकमै थिएँ। र यो कार्यक्रम चाहिँ अब हामीले राम्रैसँग सम्पन्न गरेको अनुभूत भएको छ मलाई होइन, मलाई भएको छ। र मैले त्यति बेला यो कार्यक्रममा चाहिँ होइन काम गर्दै लाँदाखेरि चाहिँ अब हामीले अब ठुलो सङ्ख्यामा थियौँ। त्यो एउटा भित्री एउटा निर्देशनहरू थिए होइन, भित्री चाहिँ एउटा आचरणका कुराहरू थिए होइन, अनुशासनका कुराहरू थिए। ती सबै कुराहरूलाई पालना गर्नुपर्ने पनि एक ठाउँमा छँदै थियो होइन, छँदै थियो। र जे होस् यो कार्यक्रम भव्य रूपमै सम्पन्न गरेको हामीले त अनुभूत गरेकै छौँ आयोजकको नाताले। तर मलाई के अनुभूत भएको छ भन्दाखेरि काठमाडौँमा लामो समयसम्म बसोबास भएको हाम्रो धेरै समय अगाडिदेखि काठमाडौँमा बसेको हुनाले चाहिँ 57 सालमा एक किसिमको किराँत धर्मको सन्देश काठमाडौँवासीहरूले अथवा देश विदेशका साथीहरूले चाहिँ पाउनुभएको थियो। त्यसलाई चाहिँ अझ त्योभन्दा पनि अझ स्पष्ट रूपमा, अझ प्रष्ट खाल होइन, प्रष्ट रूपले चाहिँ किराँत धर्म भनेको यस्तो धर्म रहेछ अथवा किराँत धर्मको होइन क्रियाकलापहरू यस्ता रहेछन्, यस्ता हुँदा रहेछन् र सम्पूर्ण लोकको निमित्त होइन, चराचर जगतको निमित्त, मानव कल्याणको निमित्त किराँत धर्म भनेको यस्तो रहेछ र किराँत धर्मको गतिविधि यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ नि त्यो सन्देश चाहिँ काठमाडौँमा बडो प्रष्ट रूपमा काठमाडौँवासीलाई त्यो काठमाडौँवासीले अनुभूत गरेको मैले चाहिँ पाएको छु। किनभने साथीहरू धेरै साथीहरू छन् यहाँ किर्तिपुरमा, बागुजारतिर अथवा यो ठिमीतिर पनि धेरै साथीहरू छन् मेरो, त्यति बेला बोर्डिङमा सँगै पढाएको हुनाले धेरै साथीहरूले मलाई चाहिँ कल गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, हामीले त किराँत धर्म खासै सुनेको थिएन, तर यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन जुन काठमाडौँमा भव्य रूपमा चाहिँ सम्पन्न भयो त्यसलाई हामी नजिकबाट निहालेर हेर्दाखेरि एकदम यो चाहिँ अरे हामी धेरै प्रष्ट भयौँ, धेरै चाहिँ हामीले चाहिँ त्यो किराँत धर्म नजिकबाट हेर्ने मौका पायौँ। 57 सालमा त मिडिया पनि खासै त्यति थिएन र यो पछिल्लो चरणमा चाहिँ हामीले जुन सम्पन्न दोस्रो त्यसले चाहिँ धेरै राम्रो सन्देश पुगेको चाहिँ कुराहरू चाहिँ हामी कहाँ रिपोर्ट आएको थियो त्यति बेला। नवीनजी,
जे होस्, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु म।
वास्तवमा हुनु त हाम्रो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन सिक्किममा गर्ने भन्ने हाम्रो पहिलो अन्तर्राष्ट्रिय सम्मेलनमा निर्णय भएको थियो, तर हामीले अब विविध कारणले गर्दाखेरि नेपालमै गर्न पुग्यो होइन।
हजुर
तर अब मलाई लाग्छ, तपाईँलाई पनि लाग्छ होला, अबको अन्तर्राष्ट्रिय सम्मेलनहरू बिस्तारै बिस्तारै विश्वका विभिन्न मुलुकमा गर्नुपर्छ जहाँ चाहिँ किराँत धर्म फैलिँदै गएको छ होइन।
हजुर हजुर।
त्यस्तो हुन्छ होला, जे होस् आशा गरौँ। ल दङ्गधोज खोयाङ सर, अब तपाईँसँग मैले योभन्दा लामो समय लिन सकिनँ, हजुरलाई पनि हतार होला। हाम्रो फेरि टाइम पनि अब बिस्तारै होइन, टाइमले पनि नेटो काट्दै गयो भन्छ नि, डाँडा काट्दै गयो। अन्त्यमा हजुरलाई लागेको कुरा केही भन्नु छ भने होइन, यो कुरा पनि सोधे हुन्थ्यो, यो चाहिँ सोधेन छन् म भन्थेँ भनेर भन्ने लागेको त्यस्तो केही छ हजुरलाई?
अच्छा, यस खासै त छैन, तर अब हामी किराँत धर्ममा चाहिँ समर्पित हामी कार्यकर्ताहरू हौँ र अब अहिले यो हाम्रो छलफल, यो जुम छलफलमा चाहिँ जति पनि हामी जोडिएका छौँ, हामी उहाँहरू सबैलाई, सबै साथीहरूलाई चाहिँ म विशेष एउटा विनम्र निवेदन के गर्न चाहन्छु भनेदेखि एउटा हामी लागेका छौँ एउटा निस्वार्थ भावनाले ओतप्रोत भएर चाहिँ हामी किराँत धर्मको संरक्षण र सम्वर्धनको निमित्त, विकासको निमित्त हामी लागेका छौँ र आगामी दिनमा पनि हामी लाग्नुपर्छ। गुरुज्यूले, पूजनीय गुरुज्यू गुरुआमाको जुन एउटा सदिच्छा रहेको छ, त्यो सदिच्छालाई चाहिँ हामीले सपनालाई पनि पुरा गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र सँगसँगै यो बेलामा चाहिँ हाम्रो घर दैलोमा आइपुगेको छ यो राष्ट्रिय जनगणना र यो राष्ट्रिय जनगणना 2078लाई चाहिँ तपाईँ हामी सबैले चाहिँ अत्यन्त चनाखो भएर हामीले चाहिँ यो जनगणनामा चाहिँ सही डाटा हामीले दिनुपर्नेछ, सही हामीले चाहिँ विवरणहरूलाई उपलब्ध गराएर हामीले किराँत धर्मको प्रवर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पहिलो चरणको सुरुवातको चाहिँ अभिलेख लिने टोलीहरू त घर घरमा आइसकेको छ। अब यस पछाडि चाहिँ अब मुख्य गणकहरू आउनुहुन्छ, त्यति बेला चाहिँ हाम्रो भाषामा के लेख्ने, के अरे हाम्रो लिपिमा के लेख्ने, धर्ममा के लेख्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो किराँत धर्मको छुट्टै चाहिँ हाम्रो किरात धर्म लेखौँ राष्ट्रिय अभियान महासमिति निर्माण भएको छ। त्यो महासमितिको योजना अनुसार, महासमितिको उद्देश्य अनुसार, महासमितिले चाहिँ निर्धारण गरेको चाहिँ विभिन्न बुँदाहरू छन्, विभिन्न निर्णयहरू छन्। त्यो निर्णयहरूलाई चाहिँ हामीले अङ्गीकार गरेर अगाडि बढौँ र आगामी दिनमा चाहिँ अथवा यो राष्ट्रिय जनगणना 2078 को नतिजामा चाहिँ हामीले किराँत धर्मलाई अहिले चौथो स्थानमा हामीले पाएका छौँ। त्यसलाई चाहिँ अझ यता तेस्रो स्थानमा ल्याउनको निमित्त तपाईँ हामी सबैको जोड रहनुपर्छ, जोड गरौँ भन्ने अपिल गर्न चाहन्छु। सेवारो।
ल, धन्यवाद छ। यहाँले राम्रो एउटा अपिल गर्नुभयो एकदम सही टाइममा। अब यतिखेर त हजुरले भन्नुभयो जस्तै पहिलो चरणको टोली आइसकेको छ, घर घरमा पुरा लेखिसकेको छ होइन, के भन्छ बाहिर अङ्कित गरेर उनीहरूले केहीले मार्क गरेको हुँदो रहेछ, त्यो नम्बरहरू घर नम्बरहरू मार्किङ गरेर गइसकेका छन्। अब दोस्रो चरणको गणकहरू आउनु बाँकी छ। हजुरले भन्नुभयो जस्तै वास्तवमा त्यो चाहिँ एकदम सोच्ने बेला चाहिँ ठ्याक्कै बेला चाहिँ आएको छ, पछि पश्चाताप गर्नुभन्दा। किनभने जनसङ्ख्या भनेको चाहिँ मुलुकको राजनीतिसँग प्रत्यक्ष रूपमा,
हजुर
के अरे सम्बन्ध राख्ने चाहिँ चिज हो जनसङ्ख्या। कति मान्छेले त्यो याद गरेको हुँदैन कि।
हजुर हजुर।
त्यसले गर्दाखेरि भोलि गएर केही यो जनसङ्ख्यामा गडबड हुने बित्तिकै तपाईँ राजनीतिक रूपमा अथवा भनौँ सरकारको कुरामा हरेक क्रियाकलापहरू हुन्छ नि, सरकारका विकासका कुराहरूदेखि लिएर अरू नीति निर्माणका कुराहरूमा सबै कुरोमा चाहिँ पछि पर्दै गइन्छ। त्यो वास्तवमा त्यो कतिले त्यो बुझेको हुँदैनन्, कतिले यो बुझाउन हामीले सकेकै सकेनौँ होइन, त्यो फाल्टै कुरा हो। तर वास्तवमा यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। म फेरि पनि भन्छु, नेपालको के अरे राजनीतिसँग प्रत्यक्ष सम्बन्ध राख्ने कुरा चाहिँ जनसङ्ख्या हो। हामी जनसङ्ख्यामा अल्पमतमा पऱ्यौँ भने त्यसपछि चाहिँ अरू कुराहरू खोज्नको लागि हामी अगाडि नउठे पनि हुन्छ त्यो, होइन खोयाङ सर?
यो विषयलाई चाहिँ अत्यन्त संवेदनशील ढङ्गले हामीले हेर्नुपर्छ। मुलुकको विकास, मुलुकको योजना, मुलुकको चाहिँ समग्र चाहिँ कार्यक्रम चाहिँ जनसङ्ख्याकै आधारमा बन्ने हुनाले, जनसङ्ख्याकै आधारलाई चाहिँ आधार मानेर चाहिँ तय गर्ने हुनाले चाहिँ यो जनसङ्ख्यालाई, राष्ट्रिय जनगणनालाई चाहिँ हामीले सिरियसली लिनुपर्छ भन्ने कुरा मेरो हो। र अन्तमा चाहिँ नवीनजीले यो भर्चुअल कनेक्टिङ होइन एउटा कार्यक्रम हामीले सञ्चालन गर्नुभयो, त्यसको निमित्त चाहिँ म विशेष गरेर हाम्रो किरात धर्म साहित्य उत्थान संघका केन्द्रीय उपाध्यक्ष, यो कार्यक्रमका चाहिँ संयोजक होइन नवीनजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा उपस्थित सहभागी सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म मेरो तर्फबाट चाहिँ सेवा टक्राउन चाहन्छु।
यहाँले आजको प्रमुख अतिथिज्यू खोयाङज्यूले अलिकति सुरुमा यो 10 सरदार 8 राजाको प्रसङ्ग उठाउनु भयो। म यसै सिलसिलालाई लिएर सानो प्रश्न राख्छु। यो नेपालको राजनीतिक विश्लेषक, नेपालको ठुल्ठुला इतिहासकारहरूले नदेखेको, उहाँहरूको कलमले नछोएको विषय हो। त्यस अर्थमा हामी यो खास यससँगै सम्बद्ध हामी हाम्रो सम्प्रदाय, हामी अलिअलि पढे लेखेकाहरूले समेत यो इतिहास एकदमै कमै मात्रै सुनेका छौँ, बुझेका छौँ। यो 8 राजा र 10 सरदार बिचको एक्ज्याक्ट तिथिमिति अलिक तलमाथि सुनेको छु। तपाईँले सुन्नुभएको, तपाईँले अध्ययन गर्नुभएको एक्ज्याक्ट मिति कति हो अथवा अहिले कति सय वर्ष हुँदैछ, एउटा यो भयो भने यस बेला समानान्तर राज्यहरू काठमाडौँमा कुन कुन थिए, के के थिए, यसबारे संक्षिप्तमा अलिकति प्रश्न पारिदिनुहोस् न। धन्यवाद।
अच्छा, यसमा चाहिँ अब खासै यो पुरानो इतिहासहरू चाहिँ हामीले राम्रोसँग चाहिँ अध्ययन गर्नु पाएका छैनौँ र अब अहिलेको पछिल्लो चरणमा इतिहासकारहरू, इतिहासविदहरूले लेख्नुभएको विभिन्न पुस्तकहरू छन् होइन, जस्तै मानसिंह चेम्जोङको पुस्तकहरू छ, के अरे उता प्रेमबहादुर माबुवाङको पुस्तकहरू छ होइन, र त्रिभुवन युनिभर्सिटीकै पनि पुराना प्राध्यापकहरूको पुस्तकहरू यसै हेर्दाखेरि यो तिथिमिति ठ्याक्कै यो खालको यो थियो भन्ने किसिमको चाहिँ मैले हेर्न पाएको छैन। मेरो विचारमा चाहिँ यो धेरै अगाडि होइन, 11औँ, 10औँ 11औँ के अरे शताब्दीभन्दा अगाडि कुरा हुनुपर्छ यो। हामीले खालि चाहिँ इतिहासकारहरूको होइन, उनीहरूको अभिलेखमा चाहिँ होइन, सुरुमा चाहिँ फेदापमा राज्य, फेदाप राज्य थियो होइन, त्यसमा चाहिँ 8 राजाहरूले चाहिँ शासन गर्थ्यो र पछिबाट चाहिँ 10 सरदारहरू पनि सँगसँगै आए होइन, 3जना पुरोहितहरू पनि लिएर आए र उनीहरू पनि हामी चाहिँ तपाईँहरू सँगसँगै के अरे एउटा सँगसँगै हामी काम गरेर बस्छौँ, तपाईँहरू सँगसँगै बस्छौँ भन्ने कुराहरू उनीहरूको बिचमा भएर उनीहरू सँगै साथ बसे। र त्यस पछाडि चाहिँ 8 राजाहरूले चाहिँ उनीहरूको शासनहरू कडा हुँदै गइसकेपछि चाहिँ 10 सरदारहरूले चाहिँ त्यो हामीप्रतिको, हामी अथवा 10 सरदारप्रति चाहिँ धेरै थिचोमिचो, धेरै चाहिँ अब अलिकति कडा ढङ्गको चाहिँ शासन प्रणाली रहेको हुनाले चाहिँ उनीहरूले चाहिँ त्यो अप्ठ्यारो महसुस गरेर चाहिँ विद्रोह गरेको भन्ने सम्म इतिहास छ र त्यसलाई अझ राम्रोसँगले चाहिँ अध्ययन गर्नु बाँकी छ। दिलजी।
इतिहासका कुराहरू कति चाहिँ यस्तो छ कि मुख्य कुरो म त फेरि इतिहासको विद्यार्थी नभएर पनि होला, यो अरूले लेखिदिएका इतिहासहरू चाहिँ समस्यै हुँदो रहेछ क्या, जबसम्म हाम्रै आफ्नै कलमहरू चल्दैनन् होइन। किनभने इतिहासहरू धेरै बङ्ग्याइएका इतिहासहरू छन्, इतिहासहरू धेरै बङ्ग्याइएका इतिहासहरू छन् क्या। त्यसले गर्दाखेरि इतिहासका कुराहरूमा चाहिँ अलिक कुरा गर्दाखेरि धेरै कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ होला। खैर यो कुरा हुँदै गर्छ। म युके बेलायतबाट हाम्रो सान नेम्बाङजीले केही कुरा राख्न खोज्दै हुनुहुन्छ। बेलायतबाट सान नेम्बाङजी, तपाईँको केही कुरा छ आज हाम्रो अतिथितर्फ?
सेवारो अतिथिज्यूलाई लगायत सबैलाई। यहाँनिर सुन्दै जाँदाखेरि अतिथिज्यूबाट चाहिँ यो ट्रेडिङ सम्बन्धीको कुराहरू नै अलिकति अनुभव भएको, उहाँले धेरै अब त्यो विषयमा धेरै काम गर्नुभएको रहेछ। उहाँले हामी यो हाम्रो धार्मिक हाम्रो धर्मावलम्बीहरूलाई पनि यो ट्रेडिङ सम्बन्धी चाहिँ अलिकति के गरेर केही सुझावहरू अथवा यो विषयमा चाहिँ अलिकति होइन, हामी कसैले त्यो ट्रेडिङपट्टि पनि फाइदा लिन सक्छौँ कि सक्दैनौँ र किराँत धर्मावलम्बीहरूले पनि ट्रेडिङपट्टिको ज्ञान लिन सकिन्छ कि सकिँदैन, यो कति गाह्रो छ अथवा यो सकिँदैन कि सकिन्छ कि भन्ने कुरा चाहिँ म उहाँसँग जिज्ञासा राख्नु खोजेको। किनभने हाम्रो धर्मावलम्बीहरू आजसम्म बिजनेसपट्टि चाहिँ हाम्रो किराँत धर्मावलम्बी अथवा किराँत जाति नै बिजनेसपट्टि चाहिँ त्यति काहीँ पनि देखिएको छैन। पुरानै खालको अब खेती किसान गरेर बसेको छ। यो विषय पनि यो ठाउँमा यो विषय अहिले यो हाम्रो भेटमा यो विषय अलिकति उहाँले नै निकाल्नु भएको, शेष निकालेकोले गर्दा, टपिक निकालेको गर्दा यसलाई पनि हामीले यहाँनिर यसो चर्चा गर्न सकिन्छ सकिँदैन, उहाँको सुझाव के छ यो हामीलाई भनेर नि एउटा
ए ट्रेडिङको
त्यो होइन, ट्रेडिङ ट्रेडिङ व्यापार व्यवसाय,
हजुर, अझ विभिन्न इन्भेस्टमेन्टहरूको कुराहरू छ होइन।
व्यापार व्यवसाय भन्नु।
यो चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरूलाई पनि अब थाहा नभएर गरेको हुँदैन। तपाईँ त एकदम एक्सपर्ट हुनुहुँदो रहेछ, सबैले यो गऱ्यो भने त ट्रेडिङमा त धेरै नै मान्छेले अब गर्न सक्छ नि।
होइन, एकैछिन है साथी, साथी हजुरलाई मैले रोकेँ। त्यो के अरे दुईटा बिचमा चाहिँ कुरा अलिकति बुझाबुझ भएन। यो ट्रेडिङ भनेको चाहिँ त्यो व्यापार व्यवसाय सम्बन्धी होइन, होइन? उहाँहरूको चाहिँ त्यो कर्मचारीहरूको चाहिँ ट्रेड भन्छ नि, त्यो ट्रेड
ए ए यस,
Trade union, trade union,
union भनेको चाहिँ trade union हो।
ए okay
उहाँहरू चाहिँ त्यो कर्मचारीहरूको हक अधिकारको लागि लड्ने त्यहाँको संस्था हुन्छ, त्यो
ओके, सरी त्यसो भने।
trade union सम्बन्धी।
ट्रेडिङ सम्बन्धी होइन। त्यो अलिकति अब बुझाबुझ भएन होला, ठिकै छ, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन।
ठिकै छ, ठिकै छ।
ल, अरू कोही हुनुहुन्छ? हाम्रो भर्चुअली कनेक्टिङ किराँतको आज बसी बिहालोको 65औं श्रृङ्खलामा हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुने विश्वभरका सम्पूर्ण किराँत धर्मावलम्बीहरू, जो चाहिँ कनेक्ट किराँत मार्फत विभिन्न फेसबुक पेजबाट, युट्युबबाट लगायत विभिन्न सामाजिक सञ्जालबाट र रेडियो माङ्सेबुङबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने उहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी व्यस्त समयको बावजुद पनि र अलिकति अस्वस्थ रहँदा रहँदै पनि हाम्रो दङ्गधोज खोयाङजी, जो किराँत धर्मको एउटा शालीन व्यक्तित्व, मैले अघि नै भनेको थिएँ नि, एउटा शालीन व्यक्तित्व हेर्दाखेरि पनि उहाँ कति शालीन हुनुहुन्छ, उहाँको प्रस्तुति यहाँले सुन्नुभयो होला, कति शालीनता साथ प्रस्तुत गर्नुहुन्छ। धन्य नि यो मलाई कहिलेकाहीँ लाग्छ यो के भन्छ सेरेमोनियल टाइपकोहरू हुन्छ नि, त्यस्तो टाइपमा पनि उहाँलाई राख्दा पनि अर्कै मजा हुन्छ कि जस्तो पनि कहिलेकाहीँ मलाई क्या उहाँलाई टक्क हेर्दाखेरि नै पनि होइन,
Thank you, thank you.
उसले पनि के भन्छ हेर्दै झलक्कै पहिलो दृष्टिमा हुन्छ नि, फर्स्ट इम्प्रेसनमा कस्तो देखिन्छ त भन्ने हुन्छ नि, त्यो अब फर्स्ट इम्प्रेसनमा उहाँलाई यसो हेऱ्यो भने ओहो भन्ने खालको होइन, हेर्दै पनि अब त अझै उहाँको त कुरा सुन्नुभयो नि, उहाँ विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँ धेरै क्षेत्रमा फर्स्टका फर्स्ट हुनुहुँदो रहेछ, यहाँले सुनिहाल्नुभयो होइन। पहिलो व्यक्तित्व एउटा खोयाङको एउटा महत्त्वपूर्ण व्यक्तित्व होइन पनि हुनुहुन्छ। त्यस्तै गरी खोयाङको मात्रै नभएर किराँत धर्मको एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा उहाँ आइसक्नु भएको छ। उहाँ अहिले पनि एक्टिभली किरात धर्म तथा साहित्य उत्थान सङ्घको उपाध्यक्ष पदमा रहिराख्नु भएको छ र उहाँ विभिन्न कार्यमा संलग्न हुनुहुन्छ। किरात धर्म साहित्य उत्थान सङ्घको विभिन्न काममा चाहिँ अगाडि बढाउनु पऱ्यो भने, जस्तै काठमाडौँमा केही काम गर्नु पऱ्यो भने उहाँलाई नै हो होइन सबैभन्दा पहिला ल दङ्गधोज खोयाङजी उपाध्यक्षज्यू तपाईँको नेतृत्वमा त्यहाँ गर्नुहोस् है भने चाहिँ उहाँ नै हो। त्यसले गर्दाखेरि उहाँ त्यस्तो व्यक्तित्व एउटा शालीन व्यक्तित्व मैले नि अघि पनि भने, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँलाई उहाँको समयको भनौँ महत्त्वपूर्ण समयको बावजुद पनि उहाँलाई बोलायौँ। त्यस्तै गरी उहाँ अस्वस्थ, अलिक अस्वस्थ छु भन्दै हुनुहुन्थ्यो, तैपनि उहाँलाई बोलायौँ, उहाँ आइदिनु भयो। तपाईँप्रति यो आजको यो बसी बिहानको 65औं श्रृङ्खला आयोजक चाहिँ हार्दिक कृतज्ञता अर्पण गर्दछ। दङ्गधोज खोयाङजी यहाँ आइदिनु भयो, धन्यवाद छ है त।
Thank you.
सेवा छ। किराँत धर्मगुरुज्यूले जहिले भन्ने गर्नुहुन्छ हिजो आज चाहिँ आज भोलि भनिनँ है मैले, हिजो आज अलिक सुन्दाखेरि अप्ठ्यारो लाग्यो होला, त्यो किनभने नेपाली शब्द पनि यस्तै छ के, खाने पानी भनिन्छ, अब खास त पिउने पानी हो नि त होइन, तर खाने पानी भनिन्छ हो त्यस्तै। खासमा आज भोलि होइन नि, हिजो आज हो नि खास त, तर अब आज भोलि भनिन्छ। अनि मैले हिजो आज भन्दा अप्ठ्यारो सुनियो होला, तैपनि हिजो आज किराँत धर्मगुरुज्यूले जहिले भन्ने गर्नुहुन्छ यो कोरोना भनेको चाहिँ युमाकै किराँत धर्मको इष्टदेवी युमाको नै एउटा रूप हो। त्यसले गर्दाखेरि युमाको नाममा पूर्वतर्फ फर्केर चाहिँ धुप पोल्न नबिर्सौँ भनेर भन्ने गर्नुहुन्छ। म त्यही कुरा दोहोऱ्याएँ, मैले त्यही कुरा दोहोऱ्याएँ है त। ल तुम्मै सेवारो किराँत हाङसाम साम्यो थिया।
तिहा।